दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ हाम्रो व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने कक्षा 9 को पाठ 10 को पाठ, यो सुनाइ बोलाइ भन्दा अगाडिको अभ्यास यहाँहरूलाई मैले लिएर आइसकेको छु। हजुरहरूले देखि पनि सक्नुभएको छ, पढि पनि सक्नुभएको छ, अभ्यासहरू हेरि पनि सक्नुभएको छ। भने आज म फेरि यो भिडियो लामो नहोस् भन्नको लागि मैले यो पाठलाई ब्रेकअप गरेर दुईवटा भिडियो बनाएको छु, जसमध्ये अबको भनेको सुनाइ बोलाइ पाठदेखि यताका सम्पूर्ण अभ्यासहरू त्यसको प्रश्न उत्तर सहित यहाँहरू समक्ष मैले आज यो अर्को भिडियो लिएर आएको छु। यहाँहरूलाई थाहा छ हामी क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा छौँ। यहाँहरूले यस च्यानललाई सेयर, सब्सक्राइब मैले भनिरहनु पर्दैन, गरिसक्ने भएको छ, छैन भने अझै गर्नुहुन्छ। यहाँहरू कति ज्ञानी हुनुहुन्छ होइन। अब म सुनाइ पाठदेखि यताका भिडियोहरूलाई यहाँ प्रस्तुत गर्दैछु है त। सुनाइ र बोलाइ एकमा सुनाइ पाठ 10 सुन्नुहोस् र उपयुक्त विकल्प छनौट गरी भन्नुहोस् भनिएको छ। सुनाइ पाठ 10 भाषण कला। वास्तवमा के छ भने हामीले कक्षा 9-10 मा वाद विवाद, भाषण कला यस्तो राख्ने भनेको चाहिँ के हो भने, वक्तृता राख्ने भनेको के छ भने हामीले अगाडि गएर स्टेजमा गएर अथवा कुनै कार्यक्रम हुँदा अगाडि गएर वा कक्षामा प्र्याक्टिस गरेर हामीले बोल्ने क्षमता विकास गर्नुपर्छ। र यो बोल्ने क्षमता विकास गर्दाखेरि के हुन्छ भने व्यक्तित्व विकास पनि हुन्छ, नेतृत्व विकास पनि हुन्छ। हामी भोलिका देशका कर्णधार हौँ, हामीले भोलि देशलाई राम्रो हाँक्ने व्यक्ति पनि हामी हौँ। त्यस कारणले गर्दा पनि भाषण कला जान्नुपर्छ। त्यही भएर हाम्रो वक्तृता यी पाठहरूमा राखिएको छ। त्यही भएर अब सुनाइ पाठमा पनि भाषण कला सम्बन्धी रहेछ। अब हेरौँ है त। व्यक्तिले औपचारिक सन्दर्भमा आफ्ना विचार, भावना तथा दृष्टिकोण क्रमबद्ध रूपमा निर्भीकताका साथ राख्नु भाषण हो। त्यसमा श्रोताको ध्यान केन्द्रित गरी आफ्ना भनाइ आकर्षक, प्रभावशाली एवं कलात्मक शैलीमा व्यक्त गर्ने कुरामा ध्यान दिनुपर्छ। आफ्ना सन्देश स्पष्ट, रोचक एवं महत्त्वपूर्ण या मनोरञ्जनपूर्ण तरिकाले श्रोता समक्ष पुर्याउने कला भएकाले यसलाई भाषण कला भनिएको हो। मानिसको मन मुटुलाई तरङ्गित पार्न सक्ने र श्रोताका भावनाको प्रतिनिधित्व हुन सक्ने खालको भाषण बढी प्रभावकारी हुन्छ। कक्षामा गरिने छलफल तथा संवादबाट बोल्ने बानीको विकास गराउँदै वादविवाद, वक्तृता जस्ता कार्यक्रममा सहभागी भएर विद्यार्थीमा यस्तो कलाको विकास गराउन सकिन्छ। भाषण सभा समारोह तथा औपचारिक कार्यक्रममा प्रस्तुत गरिने भएकाले यसको भाषा औपचारिक र शिष्ट हुनुपर्छ। व्यक्तिले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने र आफ्नो व्यक्तित्वको परिचय दिने आधार पनि भाषण कला नै हो। विभिन्न सभा समारोह, वाक प्रतियोगिता, संवाद, अन्तर्क्रिया, दैनिक जीवन, जनजीवन सञ्चालन जस्ता विविध क्षेत्रमा यस्तो कलाको महत्त्व रहन्छ। अहिलेको युग प्रतिस्पर्धाको युग हो। विज्ञान र प्रविधिको विकास र विस्तारका कारण हाम्रो जीवनमा चुनौतीका साथै अनेकौं अवसर समेत सिर्जना भइरहेका छन्। यस्तो अवस्थामा आफ्नो वाक कला विकास गर्न सकियो भने अनेकौं अवसर पाउन सक्छन्। विद्यार्थीको व्यक्तित्व विकासमा भाषण कलाको महत्त्वपूर्ण स्थान रहन्छ। यस्तो कलाको विकासका लागि घर परिवार, विद्यालयका साथै व्यक्ति स्वयं सचेत हुनु जरुरी छ। हो मित्रहरू, संसारमा केही गर्नु छ भने गर्ने आफैले हो, आफ्नो लागि कसैले नगरिदिने रहेछ। पढ्ने लेख्ने पनि कुरा के छ भने आफैले गर्ने हो। त्यसै कारणले गर्दा हरेक कुरा आफै, बोल्ने कला पनि आफै हुनुपर्छ। हामी बोल्ने क्षमता भएन भने अरूले पत्याउँदैन पनि। जानेको कुरा हामीले के गर्नुपर्छ? प्रष्टसँग राख्न सक्नुपर्छ। त्यसैको लागि भाषण कला हो। यो भाषण कला त्यही भएर वक्तृत्व कला, यस्ता वक्तृताहरू, वाद विवादहरू हाम्रो पाठ्य पुस्तकले पनि विद्यार्थीको व्यक्तित्व र नेतृत्व क्षमता विकास गरोस् भनेर राखिएको छ। यहाँहरू पनि सक्षम हुनुहुन्छ, प्र्याक्टिस गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब सुनाइ बोलाइको त्यही कुरा आइहाल्यो। पाठ अब त सुनाइ पाठ 10 सुन्नुहोस् र उपयुक्त विकल्प छनौट गरी भन्नुहोस्। यहाँहरूले अहिले पढिसक्नुभयो अथवा सुनिसक्नुभयो। सुनेको अनुसार अब प्रश्नहरू। भाषणमा कस्तो भाषा प्रयोग गर्नु पर्छ भन्दा औपचारिक, अनौपचारिक, काम चलाउ, सामान्य। कस्तो चाहिन्छ? यहाँले उत्तर थाहा भइसक्यो, औपचारिक। ख नम्बरमा हामीले कस्तो कला विकास गर्न सकियो भने हाम्रा राम्रा अवसर प्राप्त गर्न सकिन्छ भन्दा लेखन कला, पठन कला, वाक कला, ग्रहण कला। यहाँहरूले उत्तर थाहा पाइसक्नुभयो, भनिसक्नुभयो। ल हेर्नुहोस्, वाक कला। ग नम्बरमा विद्यार्थीमा कुन कुराको विकासमा भाषण कलाको महत्त्वपूर्ण भूमिका रहन्छ भन्दा स्थायी साथीत्व, व्यक्तित्व, महत्त्व, अपनत्व। यहाँहरूले थाहा पाइसक्नु भएको छ कुन चाहिँ हो भन्ने कुरा, व्यक्तित्व। अर्को छ, भाषणमा वक्ताले श्रोताको के कुरा आफूप्रति केन्द्रित गर्न सक्नुपर्छ भन्दा मन, ज्ञान, ज्ञान, ध्यान। यहाँहरूले थाहा पाइसक्नुभयो ध्यान, हैन। भाषणमा कस्तो श्रोताको के कुरा आफूप्रति केन्द्रित गर्न सक्नुपर्छ भन्दा ध्यान केन्द्रित गर्न सक्नुपर्छ। हामीले बोलेको कुरा उनीहरूले के गर्नु पर्यो? ग्रहण गर्ने, सुनौ सुनौ लाग्ने खालको हुनु पर्यो, होइन त? अब दोस्रोमा भाषण कलाको महत्त्वबारे भन्नुहोस् भनिएको छ। यहाँ उत्तरमा भाषण कलालाई वाक कला पनि भनिन्छ। जोसँग बोल्ने क्षमता हुन्छ उसले वाक कलाबाट उसले श्रोतालाई प्रभावित पारी आफ्नो क्षमता आफ्नो पक्षमा पार्न सक्छ। भाषण दिन जान्ने मान्छेले जुनसुकै विषयका बारेमा श्रोतालाई आकर्षित गर्दछन् अथवा गर्छन्। वाद विवाद, वक्तृत्व, अन्तर्क्रिया, पुराण वाचन आदि कार्यक्रममा भाषण कलाको महत्त्व अझ बढी झल्कन्छ। हो, भाषणले नै हो, बोलेरै हो मान्छेहरूलाई, सारा मान्छेहरूलाई चकित बनाउने, आफ्ना कुराहरूलाई अरूलाई राख्न सक्ने, हामीमा बोल्न सक्ने क्षमता भएन भने फेरि हामी के गर्न सक्दैनौँ? हाम्रो कुरा भन्न सक्दैनौँ, हाम्रोसँग भएको ज्ञान अरूलाई बाँड्न पनि सक्दैनौँ, होइन त? अब भाषिक संरचना र वर्णविन्यास छ यसमा। अब दिएको अनुच्छेद पढी तालिकाको खाली ठाउँमा ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् भनिएको छ। र यहाँ चाहिँ छ, भाइ 5 कक्षामा पढ्छन्, बहिनी 7 कक्षामा पढ्छे, म 9 कक्षामा पढ्छु, तिमी पनि 9 कक्षामा पढ्छौ, साथीहरू पनि सँगै पढ्छन्, उनीहरू प्रशस्त अन्तर्क्रिया गर्छन्। शिक्षक विनोदले पहिलो घन्टी नेपाली विषय पढाउनुहुन्छ, शिक्षक सुनिताले दोस्रो घन्टीमा गणित पढाउनुहुन्छ। अब यहाँ चाहिँ दिएको छ, यहाँ यो पाठ्यपुस्तकको जस्ताको तस्तै नै छ। यही कुराहरूलाई चाहिँ हामीले यहाँ कुनमा राइट लाउने, कुनमा चाहिँ बेठिक छ भने बेठिक भन्ने, यही कुराहरूलाई चाहिँ यहाँ छ। जस्तो भाइ 5 कक्षामा पढ्छ भनेपछि लिङ्गको आधारमा पुरुष कि स्त्री, भाइ भनेपछि पुल्लिङ्ग। वचन कुन हो? भाइ पढ्छ भनेको एक वचन कि बहुवचन? एक वचन भनेपछि बहुवचनमा कट्टा, अगाडिमा स्त्रीलिङ्गमा कट्टा अथवा बेठिक। अनि पुरुषमा प्रथम, द्वितीय र तीनटा पुरुष हुन्छ, तृतीय पुरुष हुन्छ। पुरुषहरू तीन खालका हुन्छन्। त्यही भएर अब भाइ 5 कक्षामा पढ्छ भनेपछि प्रथम पुरुष हो कि द्वितीय पुरुष कि तृतीय पुरुष हो, यहाँहरूले जानिहाल्नुहुन्छ। भाइ भन्ने बित्तिकै के हो भने, भाइ भनेको के हो? तृतीय पुरुष हो।
त्यस कारणले गर्दाखेरि हामीले प्रथम र द्वितीयमा कट्टा लगायौँ अनि तृतीय पुरुषमा हामीले के गर्यौँ, यसमा राइट लगायौँ। अनि त्यस्तै गरेर म यहाँहरूलाई अझै यसमा अझै उयो तरिकाले गर्छु है त। यसमा लाउने हो भने हामीले के गर्न सक्छौँ भने भाइ 5 कक्षामा पढ्छ भन्दाखेरि हामीले के गर्यौँ, लिङ्गको आधारमा हेर्ने भने पुरुषको स्त्री हुने भयो, यहाँ चाहिँ के गर्ने, राइट चिन्ह लगायौँ। अनि लिङ्गको आधारमा हेर्दाखेरि चाहिँ यिनी के हुन्, के होइनन्, स्त्री होइनन्। अनि वचनको आधारमा गर्दा के हुने भयो, एक वचन र बहुवचन। भाइ 5 कक्षामा पढ्छ भनेपछि एक वचन कि बहुवचन भयो, एक वचनमा राइट लायौँ। अनि अब बहुवचनमा के गर्यौँ, कट्टा गर्यौँ। अनि त्यस्तै गरेर अब पुरुषको आधारमा भाइ 5 कक्षामा पढ्छन् भन्दा प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष मध्ये कुन हो भाइ भन्दाखेरि भाइ प्रथम पुरुष पनि होइन, प्रथम पुरुष बोल्ने हुन्छ, द्वितीय पुरुष पनि होइन, द्वितीय पुरुष सुन्ने व्यक्ति हुन्छ। अनि तृतीय पुरुष भनेको चाहिँ के छ भने प्रथम र द्वितीयले जसको बारेमा कुरा गर्यो ऊ तृतीय हुन्छ। भाइ भनेको के हो, तृतीयमा हामीले राइट लगायौँ। अब भाइ 5 कक्षामा पढ्छ, आधारको आधारमा के भयो, भाइलाई चाहिँ अब सामान्य आधार, मध्यम आधार अनि उच्च आधार भन्दाखेरि हामीले के गर्यौँ, भाइलाई सामान्य आधारमा राख्यौँ हैन, मध्यम आधार पनि भएन अनि हामीले के पनि राख्यौँ, यसमा पनि होइन। अब मानिलियो बहिनी 7 कक्षामा पढ्छे भन्दाखेरि के भयो, बहिनी के भयो, लिङ्गको आधारमा पुरुष होइन, ऊ के हो, स्त्रीमा राइट लायौँ। अनि त्यस्तै गरेर के भयो, वचनमा बहिनी 7 कक्षामा पढ्छे भन्दाखेरि बहिनी पनि के भयो, एक वचनै भयो अनि बहुवचन होइन। अनि त्यस्तै गरेर प्रथम, द्वितीय र तृतीय पुरुषमा द्वितीय के भयो, बहिनी भनेपछि के भयो, प्रथम पुरुष पनि भएन, द्वितीय पुरुष पनि भएन, अनि तृतीय पुरुष नै भयो बहिनी पनि, अनि सामान्य आधारै भयो, अनि मध्यम आधार पनि होइन, हैन, यसो पनि होइन, यसो गर्न सकिने भयो। अनि म 9 कक्षामा पढ्छु भन्दाखेरि पुरुष र स्त्रीलिङ्ग भन्दाखेरि अब यहाँ चाहिँ म भनेपछि अब के गर्न सकिने भयो, लिङ्गको आधारमा म दुवै हुन सकिन्छ। यहाँ पुरुष छात्राहरूले म भन्नुभयो भने स्त्रीमा लगाउन सक्नुहुन्छ, अनि केटाहरू हुनुहुन्छ भने म भन्दा पुरुषमा लगाउन सक्नुहुन्छ। अनि चाहिँ के छ भने छात्राहरू अथवा केटाहरू छन् भने पुल्लिङ्गले बनाउनु पर्यो, अनि के यो छ भने यसमा बनाउनु पर्यो। अनि त्यो वचन भन्यो भने म भन्ने बित्तिकै के छ, फेरि म पनि एक वचन अनि बहुवचन होइन। अनि त्यस्तै गरेर पुरुषमा चाहिँ के छ भने अब पुरुष अनुसार जाँदा चाहिँ म भनेको के भयो, प्रथम पुरुष भयो, द्वितीय होइन, अनि तृतीय पनि होइन। अनि आदरमा अब सामान्य आदर यसरी नै गर्न सकिने भयो। अब तिमी भन्यो भने के भयो, तिमी पनि अब त्यसरी नै आउने भयो। साथीहरूसँगै भनेपछि यही तरिकाले यहाँहरूले सबै गर्न सक्नुहुन्छ। अब शिक्षक सुनिताले दोस्रो घन्टीमा गणित पढाउनुहुन्छ भन्दाखेरि शिक्षक सुनिता भन्ने बित्तिकै के भयो, मानिलिउँ यहाँ सुनिता भन्ने बित्तिकै के भयो, स्त्रीलिङ्ग अनि पुल्लिङ्ग होइन। अनि वचन पढाउनुहुन्छ भनेपछि उहाँ पनि के भयो, एक वचनमा हुनुहुन्छ अनि पढाउनुहुन्छ होइन। अब यसरी नै के गर्नु पर्यो, अब सुनिताले शिक्षक सुनि तेस्रो घन्टी भनेपछि पुरुषमा उहाँ के हुनुभयो, तृतीय पुरुषमा हुनुभयो होइन। अब यतापट्टि होइन अनि यतापट्टि पनि होइन। अनि आदर भनेपछि चाहिँ के छ भने पढाउनुहुन्छ भनेपछि हामीले उच्च आधार राख्न सकिन्छ है त। यसरी नै यहाँहरूले के गर्न सक्नुहुन्छ, यो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। त्यही कुरा छ पाठ्यपुस्तकमा, यही कुराहरूलाई आधार मानेर यहाँहरू गर्न सक्नुहुन्छ। अब म अगाडि बढेँ, भाषिक संरचना र वर्णविन्यास। अब यसमा दिएको अनुच्छेद पढी तालिकाको खाली ठाउँमा ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउने, त्यो अगाडिकै कुराहरू हो। ठिक भए ठिक लगाउने, बेठिक भए बेठिक, भाइ 5 कक्षामा पढ्छ, यो मैले भनिरहनै परेन। यसमा के गरिएको छ भने अगाडि नै हामीले के गरेका छौँ भने विशेष गरेर यसमा अब यी भाइ 5 कक्षामा पढ्छ, बहिनी 5 कक्षामा पढ्छे हैन, अनि म 9 कक्षामा पढ्छु, यसै गरेर के गरिएको छ भने यहाँ व्यवस्थापन गरिएको छ। यी कुराहरूलाई के गर्न सकिने भयो, हामीले सबै कुराहरूलाई चाहिँ बुझ्न सकिने भयो। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, हामी यसरी नै यसलाई गर्न सक्छौँ। अगाडि नै यो कुराहरू हामीले गरिसकेका पनि छौँ। अब हामी अगाडि बढ्यौँ। अब वाक्यमा वचनको आधारमा पुरुष, स्त्री, बहुवचन हैन, एक वचन, बहुवचन आदि, भाइ 5 कक्षामा पढ्छे, यी कुराहरू सबै कुराहरू चाहिँ आइहाल्यो। दोस्रो घन्टीमा पढाउनुहुन्छ, यी सबै कुरा त्यो अगाडिकै कुराहरू। अब भने 2 नम्बरमा हरेक कोष्टकबाट एक एक शब्द लिई लिङ्ग, वचन, पुरुष, आदर र सङ्गति मिलेको वाक्य बनाउनुहोस् भनिएको छ। अब यसमा चाहिँ भन्दाखेरि के छ भने लिङ्ग, वचन, यसमा चाहिँ के छ, ऊ, त, उनी, तिनी हैन, तिमी, उहाँ, तपाईँ, म, हामी, अनि कहाँ, त्यहाँ, जान्छस्, जानुहुन्छ, जान्छौ, यी दिएको छ। अब ऊ कहाँ जान्छ, त कहाँ जान्छस्, उनी कहाँ जान्छिन्, अनि तिमी कहाँ जान्छौ, उहाँ कहाँ जानुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ, म त्यहाँ जान्छु, हामी त्यहाँ जान्छौँ। यसरी के गर्न सकियो भने यो तरिकाले बनाउन सकियो। अब अर्को हेरौँ 3 नम्बरमा दिएको वाक्यलाई लिङ्गका आधारमा क्रियाको सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। अब भाइ रुन्छे हैन, त्यो देखेर बहिनी पनि रुन थाल्छ। अमृता नेम्बाङ बहिनीलाई माया गर्छ, ऊ खेलाउन दिन्छन्, खेलाउन पाएर भाइ दङ्ग पर्छ, बहिनी पनि खेलाउन चाहियो भनेर बिलाउन गर्छ। यहाँ चाहिँ के छ, क्रियासँग सङ्गति नमिलेका वाक्यहरू छन्। मिलाउनको लागि भाइ रुन्छ, त्यो देखेर बहिनी पनि रुन थाल्छे, अमृता नेम्बाङ भाइ बहिनीलाई माया गर्छिन्, गर्छिन् भएछ, गर्छिन् हो है यो। ऊ खेलाउन दिन्छ, खेलाउन पाएर भाइ दङ्ग पर्छ, बहिनी पनि खेलाउन चाहियो भनेर बिलाउन गर्छे। यसरी मिलाउन सक्नुहुन्छ। 4 नम्बर कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्मा मामा राम्रा राम्रा कविता लेख्नुहुन्छ स्त्रीलिङ्ग, माइजू उत्तरमा माइजू राम्रा राम्रा कविता लेख्नुहुन्छ, त भोलि जालास उच्च आदर, उत्तरमा तपाईँ भोलि आउनु होला, अनि आउनु होला भोलि जानु होला। ऊ केही दिन आराम गर्छ, प्रथम पुरुष बनाउँदा म केही दिन आराम गर्छु। घ नम्बरमा तिमीहरू वक्तृत्व कलामा भाग लिने छौ, एक वचन बनाउनु पर्ने, तिमी वक्तृत्व कलामा भाग लिने छौ। हामी लोकगीत गाउँथ्यौँ भन्दा तृतीय पुरुष पनि बनाउनु पर्यो, मध्यम आधार पनि हुनु पर्यो, उनीहरू लोकगीत गाउँथे। अनि छोरी कार्यालय गइन् पुलिङ्ग, छोरो कार्यालय गयो। अनि तपाईँ गृह कार्य गर्नुहोस् निम्न आधार, त गृह कार्य गर। अनि मेरो भाइ 5 कक्षामा पढ्छ बहुवचन, मेरा भाइहरू 5 कक्षामा पढ्छन्। यसरी पनि हामीले के गर्न सक्छौँ, वाक्यहरूलाई बनाउन अथवा परिवर्तन गर्न सक्छौँ, वाक्यान्तरण गर्न सक्छौँ है त। अब दिएको अनुच्छेद पढ्नुहोस् र पद सङ्गति पहिचान गर्नुहोस् भने चाहिँ यहाँहरूले पढ्ने मात्रै हो, पढे अनुसार नै गर्न सकिन्छ। गुरुले मेघ बिजुली विवाह कविता पढाउनु भयो, उहाँले यो पाठ राम्ररी बुझाउनु भयो। हाम्रो कक्षामा सोझी विमला, टाठी निर्मला मात्र होइन, बाठो नरेश र सोझो निरपेश पनि छन्। हाम्रो कक्षाकी निर्मलाको भाइ 8मा पढ्छ, निरपेशकी बहिनी 7मा पढ्छे, नरेशकी दिदी 10मा पढ्नुहुन्छ। निर्मलाले नरेशलाई सोधेछ, त कविता लय हालेर पढ्छस्? नरेशले निर्मलालाई भन्छ, त पढ्छेस् त? गुरुले तिनीहरूका कुरा सुन्नुभयो र तिनीहरूलाई भन्नुभयो, साथीलाई तिमी तपाईँ भन्नुपर्छ। यहाँहरूको पनि कति बानी छ साथीहरूलाई त भन्ने, हैन? त भन्नु त्यति राम्रो होइन, तपाईँ अथवा के गर्नु पर्यो, तिमी त थोरैमा पनि तिमी नत्र तपाईँ नै भन्नुपर्छ क्या। एकले अरूलाई मान सम्मान गर्यो भने उसले पनि आफूलाई मान सम्मान गर्छ, होइन? अरूले ह्याएर बोलेको मन पर्दैन। अब त्यस्तै नै हो, यहाँ पनि त्यही कुरा चाहिँ राखिएको छ, हामीले त्यही कुरा बुझ्नुपर्छ।
तर यहाँ कुरो अर्को छ, कर्ता र क्रियाबीच सङ्गति। यहाँ गुरुले भन्नुभयो, साथीहरू भन्छन्, साथीहरू छन्, भाइ पढ्छ, बहिनी पढ्छे, दिदी पढ्नुहुन्छ, निर्मलाले सोध्छे, त पढ्छस् अनि त पढ्छेस्। अब नाम र सर्वनाम बीच सङ्गति भन्दा चाहिँ गुरुले भन्दा उहाँले, विमला, निर्मला, नरेश र निरपेश भन्दा तिनीहरू भयो, तिमीहरू भयो, तिनीहरू। अनि विशेषण र विशेष्य बीच सङ्गति भन्दा सोझी विमला, ठिटी निर्मला, अनि बाठो टाठी निर्मला, बाठो नरेश, सोझो निरपेश। अनि भेदक र भेद्य बीच चाहिँ सङ्गति र हाम्रो कक्षा, निरपेशकी बहिनी, नरेशकी दिदी, तिनीहरूका कुरा। यसरी पनि के छ भने यो सङ्गतिहरू, सङ्गति भनेको यहाँहरूले के बुझ्नुपर्छ भने मिलेको, एकले अर्कोलाई अर्कोसँग सङ्गति मिलेको। अब जस्तो के भन्नु सक्नुहुन्छ भने कुकुर आउनुभयो बुवा गयो भन्दाखेरि के भयो, यहाँ सङ्गति मिलेन, त्यस कारणले गर्दा यस्तो हुनु भएन। कुकुर गयो बुवा आउनुभयो भन्दा चाहिँ के छ, सङ्गति मिलेको, सबै कुरा मिलेको। यहाँहरूले सरले कक्षामा अझ मजाले बुझाउनुहुन्छ, यहाँहरूले यसबाट पनि बुझिहाल्नुहुन्छ। अब त्यस्तै 6 नम्बरमा दिएको अनुच्छेद पढी मोटो स, पेट काटेको स र पातलो स प्रयोग भएका शब्दको अलग अलग सूची बनाउनुहोस् भनिएको छ। यहाँ दिएको छ, उषाले आफ्नो शिशुलाई काखमा राखेर सगरमाथा स्वास्थ्य केन्द्र लगिन्, छोरालाई इमर्जेन्सीमा भर्ना गरिन्, डाक्टर ऋषभ शिवाकोटीले बच्चाको स्वास्थ्य जाँच गरे, उनका श्रीमान शिशिर पनि त्यहाँ आइपुगे, उषाका ससुरा पनि नातिलाई भेट्न स्वास्थ्य केन्द्रमा आए भन्दाखेरि अब उत्तरमा चाहिँ के हुने भयो भने अब उत्तरमा त्यही स स प्रयोग गरेका कुराहरूमा चाहिँ स र स स तिनवटा स, शिशु, शिशिर, शिवाकोटी, उषा, ऋषभ, सगरमाथा, स्वास्थ्य इमर्जेन्सी, ससुरा, यस्तो हुने भए। यो यहाँहरूले जानिहाल्नुहुन्छ। अब वक्तृताबाट मोटो स, पेट काटेको स, पातलो स को पाँच पाँचवटा शब्द खोजेर लेख्नुहोस् भनेको छ। यहाँहरूले शब्दकोशीय, शारीरिक शिक्षा, शैली शिक्षण, पारिभाषिक, आकृष्ट, शीर्षक अनि पालन पोषण दृश्य अनि सभाकक्ष, सफलता, समाज, सोच, विकास, यसरी गर्न सक्नुहुन्छ होइन त। अब सिर्जना र परियोजना कार्य छ। सिर्जना र परियोजना भाषाको विस्तारमा प्रविधिको भूमिका विषयमा वक्तृता तयार गर्नुहोस् भनेको छ। अब आदरणीय सभाध्यक्ष अथवा आदरणीय प्रधानाध्यापक, शिक्षक वर्ग तथा साथीहरू भनेर मैले यहाँ छोटो लेखिदिने प्रयास मात्रै गरेको छु, यहाँहरूले लामो पढिसक्नु भएको छ। अब यहाँहरूले चाहिँ भन्न सक्नुहुन्छ आदरणीय सभाध्यक्ष भन्दै यहाँहरूले गर्न सक्नुहुन्छ, तर यहाँ मैले सामान्य रूपमा लेखिदिएकोले एउटा नमुना मात्रै भएकोले यहाँहरूले कक्षामा प्रस्तुत गरिसक्नु भएको, कक्षामा यहाँहरूले वक्तृता पनि तयार गरिवरी बुझिसक्नु भएको छ, सरले बुझाइसक्नु भएको छ, तैपनि यहाँहरूलाई अलिकति सजिलो होस् भनेर मात्रै हो। आज म भाषाको विस्तारमा प्रविधिको भूमिका विषयमा कुरा गर्न चाहन्छु। प्रविधिको विकासले भाषालाई विश्वभर फैलन सहयोग गरेको छ। इन्टरनेट, सामाजिक सञ्जाल, अनलाइन पुस्तकालय र डिजिटल माध्यमहरूले भाषालाई सजिलै सिक्न र प्रयोग गर्न सकिने बनाएका छन्। विद्यार्थीहरूले अनलाइन स्रोत मार्फत नयाँ शब्द, व्याकरण र साहित्यिक शैली सिक्न सक्छन्। साथै डिजिटल प्रविधिले विभिन्न भाषाहरूको आदान प्रदान र अनुवादमा सहजता ल्याएको छ। मोबाइल एप, अनलाइन कक्षाहरू र भिडियो मार्फत भाषा अभ्यास गर्दा सिकाइ प्रभावकारी र रमाइलो हुन्छ। साथीहरू, प्रविधिको सहायताले भाषा मात्र विस्तार भएको छैन, यसले सांस्कृतिक आदान प्रदान र ज्ञानको पहुँच पनि बढाएको छ। त्यसैले हामीले प्रविधिलाई सदुपयोग गरी भाषा सिकाइ र अभ्यास सक्रिय हुनुपर्छ भन्ने कुराहरू छ। धन्यवाद भन्दै यसरी सकिएको छ। यस कारणले गर्दाखेरि यो तरिकाले गर्न सक्नुहुन्छ, यहाँहरूले कक्षामा प्र्याक्टिस पनि गरिसक्नु भएको छ। यति भन्दै यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। यहाँहरूले अहिलेसम्म यो भिडियो सुनेर यहाँहरूले पक्कै पनि केही कुरा एउटा इँटामाथि इँटा थप्नको लागि सहयोग गर्यो भन्ने कुरा मैले आशा लिएको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नका लागि यहाँहरूले साथीहरूलाई पनि सेयर गर्नुहोला। त्यस्तै भिडियो मन परेमा यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, गर्नु नै हुन्छ भन्ने नै लागेको छ। र फेरि यस्तै खालको भिडियोहरू लिएर म फेरि उपस्थित हुन्छु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, सबैको जय होस्।